त्यो नजरिया नराम्रो चाहिँ नगरिदिनु होला।
कोरियनबाट I love you भन्नु आउँछ तपाईँलाई?
आउँछ त्यो चाहिँ।
ल त्यो भन्नुहोस् त तपाईँको दर्शकलाई।
ल भनिदिउँ।
साराङहेयो यो वाला।
कोही यस्तो हुनुहुन्छ भने चाहिँ you can try है। मेरो online TV. Welcome both of you.
Thank you so much.
Thank you so much.
हजुर, एकदमै ब्युटिफुल जोडी हुनुहुन्छ तपाईँहरू दुईजना।
Thank you.
Thank you.
Thank you भन्दा अरू केही भन्नुपर्ने छ कि छैन यो जोडीको सन्दर्भमा?
यो जोडी त अब हामीले भन्नुपर्दा भन्ने भन्दा पनि दर्शकहरूले मन पराइदिनु पर्ने हो। उहाँहरूको के कस्तो छ यो भिडियो हेरिसकेपछि थाहा हुन्छ।
ओके निशामजी, यो चाहिँ के भगवान्ले जुराएको जोडी हो?
मेबी हाम्रो कोइन्सिडेन्स आफ्टर कोइन्सिडेन्स भइरहेछ दाइ, लाइकसँग मेरो थर्ड भिडियो होला होइन, यो थर्ड भिडियो।
हजुर हजुर, थर्ड भिडियो।
सो अब जोडी सुहाएरै भनौँ कि होइन, भाग्यको खेल होइन, त्यस्तै हो। तर
ओके विनोदजी र निशामजी, तपाईँहरूले तेस्रो भिडियो सँगै गर्नुभयो, मनले खाएको तिमी, होइन त?
हजुर हजुर हजुर।
यो गीतको बोल निकै राम्रो छ गीत होइन, एकदम सेन्टिमेन्टल पाराको पनि अलिकति रोमान्टिक लभ सङ टाइपको पनि छ। सो यो काम गरिरहँदाखेरि चाहिँ तपाईँहरू दुईजना कतिको कम्फोर्टेबल हुनुहुन्थ्यो काम गर्दाखेरिको अनुभव? यताबाट जान्छु म।
हामी कम्फर्टेबलै थियौँ किनकि हामीले पास्टमा नै अलरेडी गरिसकेको थियौँ त भिडियो। अनि दाइ was very frank with me होइन, मलाई कति कुराहरू पनि सिकाउनु भयो। अनि त्यसपछि हामी अब कति कुराहरू मिलेको थिएन नि त सेटमा, अनि त्यसपछि दाइले सम्झाउनु हुन्थ्यो मलाई। अनि हामी फेरि एकै टाइममा दुइटा सुट भएको थियो, अनि त्यस भएर हाम्रो लाइक टाइम पनि एक्सपेन्ड भएको थियो क्या। हामी एक दुई दिनको लागि गएको, अलिक धेरै बढेको थियो। अनि दाइले नै यताउति मिलाइदिनु हुन्थ्यो, like he was very helpful.
Okay, तपाईँहरू दुईजनाको चिनजान चाहिँ कहिले विनोदजी?
हाम्रो पहिलो चिनजान चाहिँ हामीले धरान सहर भन्ने गीतबाट चाहिँ चिनजान भएको थियो। त्यसमा हामी सबैजनाको एउटा पर्यटकलाई फोकस पारेर एउटा हाम्रो ज्ञान सुब्बा दाजुले गीत क्रिएट गर्नुभएको थियो। त्यसमा अब हाम्रो निशाम र मेरो त्यसबाट भेट भएको थियो हामी सबैजनाको। अनि पछि गएर हामीले माछा पानीमा पनि गऱ्यौँ। अहिले यो तेस्रो म्युजिक भिडियो जुन चाहिँ हामीले पोखरामा सुटिङ गरेको थियौँ, मनले खाएको तिमी, यसरी नै चिनजान भयो। धरान सहरबाट स्टार्ट भएको थियो हाम्रो।
ओके, दुवैजनाको घर पनि खासमा पूर्वतिर इटरी धरान होइन त?
हजुर।
कतिको भेट हुन्छ अरू बेला इन्फर्मल चाहिँ कतिको भेट हुन्छ भिडियो बाहेक?
हजुर, त्यस्तो भेटघाट चाहिँ हुँदैन होइन। ऊ पनि बिजी छ, अब उसको पनि पढाइ आफ्नो क्यारियरतिर फोकस गरिरहेको छ। म पनि अब आफ्नै धुनमा हुन्छु, तर कहिलेकाहीँ हामी बोलचाल भइरहेको हुन्छ सोसियल मिडियामा।
ओके, तपाईँलाई पर्सनल्ली चाहिँ विनोदजी कतिको मनपर्छ?
हजुर,
दाइ केयरिङ हुनुहुन्छ है, अनि he is very smart भन्नै पर्दाखेरि चाहिँ होइन। अनि कति कुराहरू अब म स्टार्ट गर्दाखेरि त दाइको अलरेडी जर्नी स्टार्ट भएर मिटमा हुनुहुन्थ्यो नि त। अनि दाइले मलाई कति टिप्सहरू दिनुभयो, यसरी बोल्नुपर्छ, यस्तो गर्नुपर्छ। अब म लाइक मुड अफ हुँदाखेरि दाइले यस्तो भन्नुभएको हुनुहुन्थ्यो, अब यस्तै हो होइन, अब तिमी अलिक गर्नु सक्नुपर्छ, तिमी सक्छौ, यस्तो यस्तो पारेर सम्झाउनु भयो। Like he is very helpful होइन, अनि मोटिभेट गरिराख्नुहुन्छ मलाई। Yeah is good.
Thank you.
अब भनेपछि सँगै फिल्म पनि खेल्नु पऱ्यो तपाईँहरू दुईजनाले। तिनवटा भिडियो खेलिसकेपछि अब फिल्म खेल्नुहोस्।
दाइको त सुरुमै आउँछ, दाइको सुरुमै आउँछ।
हजुर हजुर। होइन, अब यो फिल्म खेल्ने कुराहरू भन्दाखेरि पनि अब हामीले कतिको यसलाई निरन्तरता दिन्छौँ होइन, हामी कतिको प्यासनेट छौँ यसमा होइन, अब भोलि गएर हामीलाई दर्शकहरूले कतिको रुचाउनुहुन्छ, यो सबै कुराहरू हेरेर हुन्छ। अफकोर्स भोलि गएर त्यस्तो कुनै हामीले अवसर पायौँ भने अवश्य गर्नेछौँ obviously.
Obviously, yeah, obviously.
Okay, त्यसमा जोडीकै रूपमा देखिने सम्भावना कतिको छ?
त्यो चाहिँ
जोडीको रूपमा त अब जो मान्छेले प्रड्युस गर्नुहुन्छ अब उहाँहरूकै हातमा हुन्छ।
हजुर
यदि त्यस्तै मिल्यो भने हामी अवश्य गर्नेछौँ होइन।
क्यारेक्टर अनुसार हुन्छ।
हजुर हजुर।
अब क्यारेक्टर त्यही हिसाबले पायौँ भने अनि हाम्रो क्यारेक्टर मन पऱ्यो भने या obviously.
हजुर, Are you interested?
A question mark.
हजुर,
ठिकै भन्नु, मैले रिसेन्टली चाहिँ अब ए उहाँसँग या अभियसली अब कम्फर्टेबल, अब बहिनी जस्तै ट्रिट गर्नुहुन्छ नि त, अनि फ्रेङ्क भइसकेको छौँ।
होइन उहाँसँग काम गर्न।
सो एकजना मान्छेसँग कम्फर्टेबल फिल भएपछि काम गर्नु पनि सजिलो हुन्छ क्या। सो we know अब मैले यस्तो गर्दाखेरि यो दाइकोबाट यस्तो रियाक्ट आउँछ भनेर थाहा हुन्छ, अनि मैले दाइको अगाडि कस्तो व्यवहार गर्नुपर्छ, यस्तो कुराहरू सबै भएर एउटा त्यो कम्फर्टेबलको लेभल पुगिसकेको कारणले चाहिँ yeah I would love to work with him future days.
okay, अब यो सँगसँगै काम गर्दा गर्दै कतिपय कलाकारको चाहिँ लभ पनि पर्छ होइन? अब तपाईँहरू दुईजना एकअर्कामा दुवैजना राम्रो राम्री हुनुहुन्छ होइन? She is beautiful, you are handsome होइन? तपाईँ एकदम राम्रो के भन्छ स्माइलिङ फेस भएको अनि टक्क मजाले हाँस्नुहुन्छ, केटीहरू त डेफिनेटली लट्ठिन्छन्। अनि निशामको कुरै नगरौँ, she is very beautiful, bold, gorgeous होइन? सो के छ त्यो स्क्रिन बाहिरको केमिस्ट्री पनि जम्ने सम्भावना छ कि के छ?
मेरो दाइ हो। स्टार्टिङ यहाँबाट गरौँ, मेरो दाइ हो।
त्यस्तो
मैले फर्स्टदेखि, मैले भेट्दादेखि नै फर्स्टदेखि दाइ नै भनेर रिफर गरेको।
हजुर हजुर,
सो
हाम्रो सुरुवातै दाजुबहिनीबाट सुरुवात भएको थियो होइन। अनि उसले मलाई दाइ भन्छ, मैले पनि उसलाई मेरै बहिनी जस्तो ट्रिट गरिरहेको हुन्छु। र अब अरू कुराहरू हामी स्क्रिनमा चाहिँ त्यही अब एउटा जोडीको रूपमा देखिए तापनि हामी अफ स्क्रिन चाहिँ एउटा दाजुबहिनीको नाताले चाहिँ हाम्रो बोलचाल हुन्छ। हजुर
ओके, that's great है। तर अब भोलि भविष्यमा फेरि तपाईँहरूको लभ परेको कहीँ कतै सुन्यो भने चाहिँ म रिसाउँछु नि फेरि, किनभने अहिले हो भने चाहिँ अहिले हो भनिदिएको भए हुन्थ्यो भन्ने जवाफको एक्सपेक्टेसन चाहिँ थियो। किनभने मलाई मन परेको दुईजना पात्रहरू होइन, दुवैजना राम्रो राम्री भएपछि जोडी मिलेको हेर्न चाहन्छ नि त जसले पनि। सो त्यो मात्रै मेरो एक्सपेक्टेसन थियो, दायाँ बायाँ केही नसोच्नु होला।
हजुर होइन, हुन्छ हुन्छ, त्यस्तो होइन। लाइक दाइ हुनुहुन्छ, I respect him in that way होइन। दाइले पनि मलाई बहिनी जस्तै ट्रिट गर्नुहुन्छ, बहिनी जस्तै व्यवहार गर्नुहुन्छ। सो अब त्यो नजरिया नराम्रो चाहिँ नगरिदिनु होला।
दाजु बहिनीको पवित्र नातालाई होइन कसैले पनि त्यहाँनिर धुमिल पार्ने काम चाहिँ नगरौँ, होइन त? ओके निशमजी, यो सो ब्युटिफुल, मैले दुई तिनचोटि भनिसकेँ, अब बेसी भन्यो भने फेरि विश्व लिम्बूलाई नै गाली आउने सम्भावना हुन्छ होइन।
हजुर, त्यही भन्नु
सो तपाईँलाई कतिको अहिले हुन्छ नि यो स्क्रिनमा देखिन थालिसकेपछि, भिडियोजमा देखिन थालिसकेपछि हुन्छ नि I love युका त आउँछन् होला नि मेसेजहरू धेरै होइन, कतिको आइरहेछ अनेस्टली भन्नुहोस् है तपाईँले।
आइरहेको हुन्छ हो। बट then मेरो बानी त्यो फोन चलाउँदाखेरि म त्यो मेसेजहरू कहिले पनि हेर्दिनँ क्या, त्यो चाहिँ मेरो एउटा नराम्रो बानी नै भनौँ। त्यही भएर म त्यो इन्स्टाग्रामहरूतिर फेसबुकतिर त्यस्तो धेरै एक्टिभ नभएर म सबै प्रायः इग्नोरै हुन्छ मेरो चाहिँ। सो मैले धेरै वास्ता चाहिँ गरेको छैन भनौँ। बट then आइरहेको हुन्छ नोटिफिकेसनहरू, बट then म नोटिफिकेसन अफ गरेर बस्छु।
ओके, तर भनेपछि तपाईँले त कतिपय डाइहार्ड फ्यान फलोवर्सलाई मिस गरिराख्नु भएको हुनसक्छ, कम्तीमा मेसेज हेरेर कोही त्यस्तो राम्रो छ भने चाहिँ दिनुपर्छ तपाईँले जवाफ होइन,
हजुर होइन, त्यस्तो होइन। म मेरो टिकटकमा लाइभ आइरहेको हुन्छु एन्ड then म इन्स्टाग्राममा लाइक भिआई पोस्ट चाहिँ म लाइक एक्टिभ चाहिँ आइरहेको हुन्छ। एन्ड then comment सेक्सनमा सबले सपोर्ट गरिदिनुहुन्छ, माया गर्नुहुन्छ, त्यसमा चाहिँ म रिप्लाई गर्छु। बट then direct मेसेजमा गएर चाहिँ अब एउटा कम्फर्टेबल लाइक अनकम्फर्टेबल हुन्छ नि त, अब नयाँ मान्छेसँग बोल्नु मलाई अक्वर्ड फिल हुन्छ। त्यही भएर म त्यो अब हाम्रो मेरो फ्यान्सहरूको लागि चाहिँ, अब मेरो फलोवर्सहरूलाई भनौँ न, उनीहरूको लागि चाहिँ म जहिले पनि लाइभ बसेर उनीहरूसँग गफचाल चाहिँ गरिरहेको हुन्छु।
इन्टरेक्ट चाहिँ गर्नुहुन्छ।
हजुर, इन्टरेक्ट चाहिँ गर्छु।
ओके, टिकटकमा कति करोड छ फलोवर्स तपाईँको?
दाइको भन्दा कम, दाइको भन्दा
उहाँको 60 करोड कि 70 करोड छ हो, मैले देखाएको थिएँ जस्तो लाग्यो विनोदजीको।
हजुर हजुर।
ओके, विनोदजी चाहिँ अलिकति एक्टिभ हुनुहुन्छ टिकटकमा, सो कस्तो छ टिकटकमा?
स्पेसली भन्नुपर्दाखेरि जस्तै अब सबैजनाले मलाई चाहिँ, मैले प्रिभियस इन्टरभ्यूमा पनि भनिरहेको छु होइन, सबैजनाले मलाई टिकटकबाट आएको हो भनेर सबैजनाले एउटा जुन ट्याग दिनुभएको छ। तर म जुन एब्रोडमा बस्दाखेरि टिकटक थिएन त्यतिखेर। मैले आफ्नै सुरुवात भनेको चाहिँ आफ्नो फेसबुक पेजबाट सुरुवात गरेको थिएँ। त्यसमै आफ्नै आवाजमा आफ्नै भिडियो बनाएर होइन, त्यसरी मैले सुरुवात गरेको थिएँ। पछि टिकटक आएको थियो अनि टिकटकले पनि मलाई त धेरै नै सपोर्ट गरेको छ। म टिकटक बेला बखा टिकटकहरू पनि बनाइरहन्थेँ। अनि मैले जस्ट अब म जब बस्ने ठाउँमा चाहिँ टिकटक एभाइलेबल थिएन, अनि अब मैले यहीँ नेपाल आएर नि टिकटक एकाउन्ट खोलेको हो।
ओके,
अहिले प्रिभियसली चाहिँ म धेरै नै एक्टिभ थिएँ लकडाउनको बेला स्पेसली भन्नुपर्दाखेरि। अहिले चाहिँ अलिकति कामको व्यस्तताले गर्दा पनि अलिकति मैले टिकटकमा चाहिँ जुन सक्रिय हुन पाएको छैन। त्यही हो, मेरो टिकटकमा 66 फलोवर्स हुनुहुन्छ, 66K। अनि जस्ट मैले चाहिँ स्टार्टिङ भनेको त फेसबुक पेजबाट गरेको हो र मेरो फेसबुक पेजमा 3 लाख प्लस फलोवर्स हुनुहुन्छ। फलोवर्स मात्र नभएर सबैजनाले सपोर्ट गर्नुहुन्छ, एउटा माया दिनुभएको छ होइन, एउटा फ्यामिलीको जसरी। सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, तपाईँको चाहिँ अक्सर फिमेल फ्यान्स बेसी हुनुहुन्छ होला डेफिनेटली होइन, के कुरा मन पराउनुहुन्छ तपाईँको? अलिकति हाँसो मन पराउनुहुन्छ कि या अरू के चिजको बढी तारिफ आउँछ तपाईँको हाँसोको? म फ्यान हो भनेर केटीहरूले होइन रगतले चिठी लेखेर त पठाउनुहुन्न कि के छ अवस्था, ल भनिदिनुहोस्।
हजुर,
हजुर, त्यति धेरै होइन होइन। अब सबै साथीहरूले चाहिँ जुन मैले एउटा शब्द लेख्थेँ होइन, एउटा जुन एउटा मान्छेको एउटा कथाहरू लेखेर मैले जुन एउटा प्रस्तुत गर्थेँ, त्यो कुराले नै उहाँहरूले एट्र्याक्टिभ हुनुभएको होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
अनि प्लस पोइन्ट भनेको चाहिँ सबैजनाले जब म भिडियोहरू बनाउन थालेँ होइन, अब हरेक मान्छेको आफ्नो सोचाइ हुन्छ, हेराइ हुन्छ होइन, कसैलाई त्यही मान्छे मनपर्छ, कसैलाई त्यही मान्छे मन नपर्न पनि सक्छ होइन। र मलाई मन पराउने मान्छेहरूले चाहिँ जस्तै मेरा भिडियोहरू मन पराइदिनु भयो र स्पेसली मलाई चाहिँ एउटा स्माइल राम्रो छ भनेर चाहिँ एउटा प्लस पोइन्ट भनेर दिनुभएको छ होइन।
वाउ,
त्यही हो, सबैजनाले त्यसरी नै सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ।
ओके, यसरी नै जिन्दगीभर तपाईँ हाँसिराख्नुहोस् होइन, सबैले मन पराइराख्नुहोस्, हाम्रो शुभकामना छ। सो निशामजीलाई चाहिँ अब अस्ति मैले एउटा भिडियोको टाइटलमा कोरियन हिरोइन भन्दा खतरा भनेर दिएको थिएँ होइन, कतिपयले होइन कोरियन आफ्नो ठाउँमा छ, नेपाली आफ्नो ठाउँमा छ भनेर पनि भन्नुभएको थियो होइन। के हो त खास तपाईँ त नेपाली हो, लिम्बुनी हो होइन, के हो, के भन्न चाहनुहुन्छ?
हजुर हजुर
धेरै कमेन्टहरू आएको छन्, कतिपय हेर्नु पनि भएको छ होला हाम्रो इन्टरभ्यूको तल गएर।
हजुर हजुर, यस्तो हो अब the Korean, अब मलाई चाहिँ कोरियनहरू असाध्यै राम्रो लाग्छ, एट्र्याक्टिभ हुन्छ, उनीहरूको फेसियल फिचर सबै लाग्छ। तर म चाहिँ त्यस्तो खालको छु चाहिँ मान्दिनँ, बट then हाम्रो एसियनहरू मङ्गोलियन प्रायःहरूको फेसियल फिचरहरू मिलिरहेको हुन्छ। सो मेबी सिमिलर देख्नुहुन्छ होला, but I don't think so म चाहिँ त्यस्तो देख्छु भने। बट जसले पनि लाइक त्यसरी मायासँग त्यस्तो भनिदिनु भएको हुन्छ, धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद त्यस्तो टाइटल राखिदिनु भएकोमा। एटलिस्ट एउटा नयाँ टाइटल पाएँ। पहिला चाहिँ लाइक घर फ्यामिलीमा जिस्काउने, साथीहरूले जिस्काउने गर्नुहुन्थ्यो होइन, बट then social मिडियामा अलिक त्यो इन्टरभ्यूबाटै स्टार्ट भइरहेछ। So thank you.
होइन, मैले पनि पहिलोपटक हेर्दाखेरि चाहिँ उसलाई जस्ट पहिलो भेटमा चाहिँ उसलाई कोरियन जस्तो नै देखेको थिएँ होइन। अनि उसँग कुरा पनि गरेको थिएँ कि तिमी त कोरियन लुक्स छ त भनेर भनेको थिएँ। जे होस् सबैजना मान्छेहरू झुकिन्छ यसो झट्टै हेर्दाखेरि होइन। हुन त मङ्गोलियन फेस भएको सबैजना उस्तै हुन्छ, तर उसलाई चाहिँ अब पछि गएर थाहा पाएको अलिकति अब कोरियन हुन्छ नि जुन अहिले जुन अब हाउभाउहरू ऊ अलिकति हेर्दाखेरि पनि त्यस्तै देखिन्छ र उसको ड्रेसअपहरू लुवाइ खुवाइहरू पनि त्यस्तै नै छ।
कोरियन भाषा आउँछ त?
कोरियन आउँदैन, हल्का जर्मन सिक्दैछ, त्यति नै हो। आउँदैन कोरियन।
कोरियनबाट I love you भन्नु आउँछ तपाईँलाई?
आउँछ त्यो चाहिँ।
ल त्यो भन्नुहोस् त तपाईँको दर्शकलाई।
ल भनिदेऊ न।
साराङ्गेयो।
ए ओके, ठिक छ, छोटो मिठो होइन त। ओके, अब तपाईँले भविष्यमा हुन्छ नि इन्टरकास्ट म्यारेज गर्ने सम्भावना कति छ? विनोदजीलाई साँची राखेर छेउमा, उहाँ त बस्नेत काजी हो नि त।
होइन, what I think is अब इन्टरकास्ट, अब अहिले हाम्रो जेनेरेसन चेन्ज भएको छ होइन। सो अब यस्तो अब कतिले त अहिले पनि मान्नुहुन्छ, लाइक I respect सबैले मान्ने कुरा चाहिँ, बट then yeah caste जेन्डरहरू चाहिँ I don't think so that's so important भनेर। लाइफमा मान्छेले जसलाई मनपर्छ उसँग लाइफ अगाडि बढाउनु सक्नुपर्छ। भन्दा भन्दै तपाईँले अब मपट्टि लाइक मलाई हेरेर क्वेसन स्टार्ट गर्नुभएको भने चाहिँ अहिले म मेरो लाइफको बारेमा चाहिँ यसो रेडीहरू चाहिँ त्यस्तो केही छैन, सोचेको छुइनँ मैले चाहिँ। बट then yeah overall चाहिँ I don't think caste gender is like any problem भनेर when it comes to love.
अब अहिले तपाईँहरूले जसरी उमेरको कुरा गरिराख्नु भएको छ यङ जेनेरेसनको मान्छेहरूले, अब हामी त अलिकति बुढो पुस्ताको मान्छे पऱ्यौँ होइन, अलिक अघिल्लो पुस्ताको मान्छे हो हामी चाहिँ।
हजुर
सो अहिलेको यङ जेनेरेसनको मान्छेहरूले के भन्नुहुन्छ भने व्यवहारमा चाहिँ फेरि अर्कै छ। 13-14 वर्षदेखि स्कुल लेभलदेखि नै I love you, boyfriend गर्लफ्रेन्डको culture सुरु भइसकेको छ व्यवहारिक रूपमा भन्दाखेरि है अनेस्टली।
हजुर
हजुर हजुर।
तर अब तपाईँ जस्ता सेलिब्रिटीहरूले, कलाकारहरूले भन्ने बेलामा चाहिँ होइन बेला भएको छैन अहिले, अब पछि गरौँला बिस्तारै यो भन्नुहुन्छ होइन। जस्ट फर फन, तपाईँ यसलाई फन्नी वेमा पनि लिन सक्नुहुन्छ, फन्नी वेमा आन्सर पनि दिन सक्नुहुन्छ।
हजुर होइन हजुर हजुर। सो मैले एन्सर चाहिँ के दिनुपर्ने हो?
तपाईँले साँच्चै नढाँटी नै भने हो त भन्न खोजेँ क्या मैले।
होइन त ढाँट्नुपर्ने रिजनै छैन। What I think अब म एज अ पर्सन चाहिँ कस्तो हो भन्दाखेरि अब मलाई कुरा लुकाउनु झुट बोल्नु चाहिँ मन पर्दैन, किनकि लाइक त्यो कुरा लुकाउँदाखेरि त्यो कुरालाई लुकाउनुलाई अझै कुरा गर्ने र झन् धेरै मिहिनेत गर्नुपर्छ नि। मेरो मोटिभ चाहिँ धेरै मिहिनेत नगर्नु नै हो क्या। त्यही भएर म सकेसम्म झुट नबोल्नु अनि लाइक हुन्छ नि ओपन बुक हुनु खोज्छु। सो या अब मैले झुट बोले पनि कसले थाहा पाइहाल्नुहुन्छ, त्यो मान्छेसँग नराम्रो हुन्छ है। बट then त्यस्तो होइन, झुट बोलेको चाहिँ होइन, झुट चाहिँ बोल्दैन।
ओके, तपाईँ एकदम सही सत्य हुनुहुन्छ।
हजुर होइन, झुट बोल्यो भने त्यसलाई लुकाउनुलाई धेरै मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ क्या। अनि फर्स्ट प्लेसमै झुट चाहिँ किन बोल्नु, इट्स अब लाइफ मेरो हो होइन, मेरो डिसिजनहरू अब यसलाई मैले सेयर गर्नु नगर्नु आफ्नो ठाउँमा छ, बट then share गरेको बेला चाहिँ किन झुट बोल्नु जस्तो लाग्छ कि। सेयर गर्यो भने ओपनली सेयर गर्ने होइन, त्यही हो।
जीवनमा कहिले तपाईँको क्रस भन्छ नि, अहिले त खुब चलन छ नि क्रस क्रस क्रस, कहिले भएन?
हजुर क्लास मेरो चाहिँ म प्रायः त एनिमी माङ्गाहरू लाइक फिक्सनल क्यारेक्टरहरू धेरै पढेर हेरेर मेरो चाहिँ लाइक क्रसहरू चाहिँ फिक्सनल क्यारेक्टर नै हुन्छ के। म एकचोटि दाइलाई एउटा फोटो देखाएको थिएँ नि, मेरो स्क्रिन लकमा एउटा फोटो छ, बट त्यो चाहिँ फिक्सनल क्यारेक्टर हो क्या। अनि
देखाइदिनुहोस् त अहिले एकचोटि जुम गरेर, कस्तो मन पराउनु हुँदो रहेछ, उहाँको चोइस के रहेछ होइन विनोदजी?
त्यो कार्टुनको
तपाईँले
मैले हेरिसकेको छु।
यो वाला।
अब रियलमा पनि ऊ जस्तै टाइपको उसले मन पराउँछ।
कोही यस्तो हुनुहुन्छ भने चाहिँ you can try है गाइज है।
हो, एकदमै एकदमै।
तर कार्टुनकै जस्तो भए पनि ह्यान्डसम नै हुनुहुँदो रहेछ उहाँ। उहाँ चाहिँ को हुनुहुन्छ अरे? उहाँ चाहिँ, उहाँको नाम चाहिँ के हो?
लिहुन हो होइन, लिहुन हो।
लिहुन।
अनि यो चाहिँ एउटा मागा क्यारेक्टरबाट।
ए ओके विनोदजी, तपाईँको चाहिँ क्रस छ कि छैन?
या
अब म क्रस भन्नुपर्दाखेरि मलाई श्रृङ्खला खतिवडा चाहिँ जुन हाम्रो मिस नेपाल हुनुहुन्छ होइन, उहाँ एकदम धेरै मन पर्थ्यो होइन। जुन उहाँको पर्सनालिटीहरू छ होइन, उहाँको बोल्ने कुरादेखि लिएर हरेक कुराहरू उहाँको मन पर्थ्यो होइन। सायद मन पर्नुलाई नै क्रस भनिन्छ होला सायद होइन, सायद उहाँ नै हुनुहुन्थ्यो होला मेरो।
ओके, अब अहिले चाहिँ आयो। ओके निशामजी, तपाईँको फ्युचर पार्टनरमा हुनुपर्ने क्वालिटिज तिनवटा
मेरो
के के हो?
डिसेन्ट हुनु पर्यो, अनि man with a few words,
के हुनु पर्यो अर्को?
man with a few words, त्यति नै।
A okay, कम बोल्नु पर्यो के भने?
त्यस्तो होइन, अब मेन त पर्सनालिटी हो मान्छेको होइन, बट then yeah personality राम्रो हुनुपर्छ। अनि पर्सनालिटी अब कस्तो खालको डेफिनाइट पर्सनालिटी भन्दाखेरि चाहिँ
म तपाईँलाई एकदम अप्ठ्यारो नपर्ने गरी सोध्छु, धनी, गुड लुकिङ या एकदम के भन्छ लिटरेट, एडुकेटेड, तिनवटा।
या अब यो कस्तो खालको क्वेसन होइन, मेरो एन्सर यसमा मिल्दैन। मलाई चाहिँ मान्छेको एउटा पर्सनालिटी हुनुपर्छ जस्तो लाग्छ होइन, एउटा म्यानर हुनुपर्छ। अब पढे लेखेको मान्छेको पनि राम्रो मन हुन्छ भन्ने हुँदैन, धनीको पनि राम्रो मन हुन्छ भन्ने हुँदैन होइन। त्यही हो, अब म यो धनी यताउति चाहिँ केही भन्दिनँ, जे होस् मान्छेको पर्सनालिटी हुनुपर्छ, डिसेन्ट हुनुपर्छ। बट let's see के हुन्छ फ्युचरमा।
ओके, मैले स्ट्रेटली सोधेँ विनोदजीलाई, धनी केटी बिहा गर्नुहुन्छ कि एडुकेटेड गर्नुहुन्छ कि गुड लुकिङ गर्ल बिहा गर्नुहुन्छ तपाईँले, भनिदिनुहोस् आज।
हजुर हजुर। हुन त अब आफ्नो पार्टनर चाहिँ सबैजनाले होइन राम्रो नै होस् भनेर सोचिन्छ, खोजिन्छ होइन। अब आफ्नो किस्मतमा होइन, भाग्यमा कोसँग जुरेको छ त्यो त पछि नै थाहा हुन्छ। अब मैले पनि अब राम्रै परोस् होइन, मेरो अब फ्युचर पार्टनर होइन, सपोर्टिभ होइन, केयरिङ होइन, अनि मलाई पनि बुझोस्, मेरो फ्यामिलीलाई पनि बुझोस् होइन, मैले गर्ने कामहरूलाई पनि मलाई सपोर्ट गरोस् होइन, त्यस्तै टाइपकै परोस् भन्ने चाहिँ एउटा मेरो पनि एउटा चाहना छ होइन। अनि अब यो धनी गरिब अनि यो त्यस पछाडि अब राम्री नराम्री भनेको त अब आफूले चुज गरेर पनि पाइने कुरा होइन जस्तो लाग्छ क्या मलाई चाहिँ।
राम्री
आफ्नो भाग्यमा जे लेखेको छ भोलि गएर होइन, खोजेको र रोजेको भन्दा पनि होइन भाग्यमा लेखेको कुरा पाउने हो होइन।
राइट टाइममा राइट मान्छे आउँछ
हो त्यही जस्तो लाग्छ मलाई चाहिँ। Let's see अब के हुन्छ भोलि।
म चाहिँ अलिक फडा मान्छे हो क्या, खालि राम्री केटी मात्रै चाहिन्छ मलाई अलिकति। के हो म, मलाई नजर चाहिँ त्यता मात्रै बढी जान्छ होइन।
होइन।
म अलिक फडा हो कि के हो म?
अब यस्तो हो, आकर्षित, अब त्यसको एन्सर चाहिँ म दिन्न, म दिनु सक्ने पोजिसनमा छुइनँ। बट then यस राम्रो कुराहरू सब लाइक हुन्छ नि, राम्रो फुलमा जसको नि आँखा जान्छ होइन, बट then सबै राम्रो फुलले हुन्छ नि सबै बास्ना पनि राम्रो दिन्छ, अनि लाइक इन्भाइरोमेन्ट पनि राम्रो बनाउँछ भन्ने हुँदैन होइन। पार्टिकुलर चाहिँ सबै खानेकुराहरू राम्रै देखिन्छ होइन, सबैले खानु मन पर्छ, बट then हेल्थको लागि राम्रो हुँदैन नि त। त्यही पनि हो, आकर्षित कुरामा सबैजना आकर्षण हुन्छ, बट then आकर्षित कुरै सबै राम्रो हुन्छ भन्ने हुँदैन।
भनेपछि त्यो चाहिँ मैले पनि छुटाउनु पर्यो।
छुटाउनै पर्यो हजुरले।
Okay, thank you so much, तपाईँको सजेसन एकदम बवाल छ, दामी छ। सो अलिकति कामको कुरा गरौँ, कामको भन्दा अलिकति बाहिरको रमाइलो कुराहरू पनि गऱ्यौँ हामीले।
हजुर हजुर
सो कामको कुरा गर्दाखेरि चाहिँ काम तपाईँहरू नयाँ हुनुहुन्छ नि त यो सेक्टरमा।
हजुर हजुर हजुर
सो यो सेक्टरमा खुट्टा तान्ने प्रवृत्ति या होइन को भन्दा को अगाडि निस्किने भन्ने पनि हुन्छ होइन, धेरै कुराहरू हुन्छ, व्यवहारिक रूपमा भोग्दै आउनु भएको पनि छ होला।
हुन्छ।
सो विनोदजीलाई सोधौँ कि निशामजीलाई अगाडि? ओके, कतिको गाह्रो छ अनेस्टली भन्दाखेरि, राजनीति छ कि छैन होइन, या हुन्छ नि ए जिउ जिउ गर्नुपर्ने स्थिति छ कि छैन, के छ स्थिति त?
अब यसमा त धेरै स्ट्रगलहरू छ होइन यो फेजमा होइन। अनि अब सुरुवात सबै कुराको सानैबाट पनि हुन्छ र सबैको स्ट्रगलै हुन्छ होइन। अब हामी पनि यो सेक्टरमा लाग्दाखेरि अब अहिले जुन अब टिकटक भन्नुभयो, फेसबुक पेजहरू भन्नुभयो होइन, यसले अलिकति धेरै नै हेल्पफुल त गरेको छ। तर अब हामीलाई काम गर्दाखेरि अब त्यस पछाडि अब काम पाउनु नपाउनु भनेको चाहिँ अब मलाई लाग्छ अहिलेसम्म त मैले फ्याट्टाफुट्टा त काम पाइरहेको छु होइन, अलिअलि काम जसोतसो पाइरहेको छु। तर एउटा मोडल भइसकेपछि यो चाहिँ एकदमै धेरै चुनौतीकै विषय नै छ होइन। अब कसरी टिकिराख्ने यो इन्डस्ट्रीमा होइन, कस्तो खालको बिहेभ गर्ने होइन। अनि जो मान्छे अब जस्तै अहिले यो फिल्डमा आउनको लागि चाहिँ अब हामीभन्दा पनि धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूले यो क्षेत्रमा आउन पाउनु भएको छैन होइन। र हामी पनि बिस्तारै स्ट्रगलिङ नै गरिरहेको छौँ होइन। र मलाई लाग्छ अब मैले पनि धेरै नै यो कुराहरू भोगेँ, धेरै कुराहरू म पनि यही फिल्डमा लाग्छु, म पनि केही गर्छु भन्ने एउटा मेरो पनि चाहना छ। र मैले चाहिँ मेरो अब भोगाइमा भन्नुपर्दाखेरि चाहिँ यो यहाँ भनेको कतिपय अब रियल ट्यालेन्टहरूलाई त आफ्नो सबैजनाले लिन्छ होइन। अहिले भाइरलको जमाना पनि छ होइन, भाइरलकै कन्टेन्टहरूमा भिडियोहरू आइरहन्छ। अब जो मान्छे एउटा रियल ट्यालेन्टहरू हुन्छ नि उसले एउटा प्लेटफर्म पनि पाइरहेको हुँदैन होइन। र अब भित्रभित्र यो भनेको चाहिँ अब एउटा कस्तो हुन्छ भन्दाखेरि आफ्नो मान्छेलाई चाहिँ छिराम न भन्ने टाइपको एउटा राजनीति पनि हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। तर अहिलेसम्म चाहिँ मैले त्यस्तो धेरै गर्नु परेको चाहिँ छैन अनि केही कुराहरू सिक्दै पनि छु। अब मभन्दा अग्रज कलाकार अब यही गीतमा भन्नुपर्दा तारा प्रकाश लिम्बू मेरो आदरणीय दाजु, साथै अनु चौधरी, योभन्दा अगाडि धेरै उहाँले गीत गाइरहनु भएको छ, म पहिला नै सुन्थेँ होइन। उहाँहरू जस्तोसँग काम गर्न मौका मिलेको छ होइन। जे होस् गर्दैछु, अगाडि बढ्दैछु होइन, सिक्दैछु, खुसी लाग्छ।
ओके निशामजी,
दाइले भन्नुभएको जस्तै हो, बट then या मैले चाहिँ अब स्ट्रगल गर्नुपर्छ भने मैले लास्ट इन्टरभ्यूमा पनि भनेको थिएँ, म चाहिँ यो कुरामा चाहिँ आफूलाई धेरै नै लकी ठान्छु, किनकि मैले आफै गएर काम खोज्नुपर्ने त्यस्तो स्थिति आएको थिएन। यो मेरो अप्सनमा थियो, म गर्ने कि नगर्ने खालको अप्सन पाएको थिएँ मैले होइन। अनि मैले त्यो टाइममा चाहिँ अब मैले चाहिँ लाइक चिनेको मान्छे कोही थिएन, एकजना सरले मलाई सोध्नुभयो, अनि मैले हुन्छ न त गरौँ न त, ट्राई गरौँ, लकडाउनको बेला यस्तो खाले भएर स्टार्ट भएको थियो। अनि मैले सरहरूसँगै एउटै टिमसँग दुई तिनचोटि लगातार काम गरेको हुनाले चाहिँ मैले त्यस्तो भोगाइ चाहिँ भोग्नु परेको छैन। अनि मैले अर्को टिमसँग हाम्रो एकदेव दाईसँगको त्यो आँखामा आउने सपनीसँग गर्दाखेरि पनि लाइक मजाले कम्युनिकेसनहरू भएको थियो। सो अब स्ट्रगल जस्तो चाहिँ मलाई अहिले फेस केही भएको छैन। बट then let's see, अब मेरो जर्नी स्टार्ट मात्रै हुँदैछ, मैले अहिले नै कमेन्ट हान्नु मिल्दैन है, किनकि मैले भोग्नु परेको छैन। बट then yeah struggle चाहिँ गर्नुपर्छ लाइफमा है, अब केही कुरा पाउनुलाई चाहिँ त्यही हो होइन, केही मेहनत त गर्नुपर्छ। अनि मैले एभ्री मेरो सङ उयसमा चाहिँ मैले अब त्यस्तो प्रिपेयर नभएर मेरो यो ब्याकग्राउन्डै होइन नि त, बट स्टिल मैले चाहिँ सक्दोसम्म आफ्नो 100% चाहिँ दिएको छु नै भन्छु होइन। अब बिफोर एन्ड आफ्टर कुराहरू चाहिँ रिजल्ट चाहिँ आउनु चाहिँ आउँछ, तर मैले जे कुरामा हात हालेँ त्यसमा चाहिँ म 100% दिन्छु, त्यही चाहिँ हो।
ओके ठिक छ। अब हामी करिब अन्त्य अन्त्यतिर छौँ। तपाईँको दर्शक, लभली अडियन्स, फ्यान फलोवर्स, शुभेच्छुक, शुभचिन्तक सबैलाई अनुरोध गर्नुपर्ने के छ यो गीतलाई लिएर, तपाईँहरूको नयाँ प्रोजेक्टलाई लिएर?
हाम्रो नयाँ भिडियो आएको छ होइन, प्लिज सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अनि thank you for your love and support. जहिले पनि माया जे कुराको लागि पनि तपाईँहरूले यति धेरै माया देखाउनु भएको छ न, म वर्डबाट एक्सप्रेस पनि गर्न सक्दिनँ। अनि हाम्रो जोडीलाई अनलाइन मन पऱ्यो भने या please do comment, share, like. अनि thanks to Tara Prakash sir हाम्रो ब्याकग्राउन्डमा हुनुहुन्छ होइन। अनि त्यसपछि everyone who gave me opportunity, thank you so much to my friends and family. अनि हजुरलाई नि धेरै धेरै धन्यवाद।
सर्वप्रथम म चाहिँ हाम्रो तारा प्रकाश दाजुलाई चाहिँ साथै गरी अनु चौधरी अनि भूपेन्द्र तुम्बाम्फे दाजु हुनुहुन्छ, उहाँलाई धेरै नै सम्झिन चाहेँ। उहाँकै तर्फबाट म यो गीतमा आएको थिएँ होइन। जे होस् उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। साथै यो गीतमा चाहिँ हाम्रो शब्द दिनुभएको छ नारायण रसाइली, जहाँ उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ, एब्रोडमा हुनुहुन्छ। उहाँलाई
यहीँ हुनुहुन्छ त
हजुर यहीँ हुनुहुन्छ, धेरै धेरै धन्यवाद हजुर।
हजुर हजुर यहीँ हुनुहुन्छ होइन, उहाँलाई सम्झिन चाहेँ होइन,
हाम्रो पुरै टिमले नै सम्झेको छौँ दाइ।
उहाँलाई सम्झिन चाहेँ। अनि हाम्रो गीत उहाँकै युट्युब च्यानल यहीँ छ, बबीलाल गोल्ड हाउसबाट चाहिँ हाम्रो आएको छ होइन।
Wow, nice name.
सबैजनाले गएर मनमा भएको तिमीलाई धेरैभन्दा धेरै माया दिनुहोला अनि मन परे सबैजना एक एकवटा युट्युबमा कमेन्ट पनि गर्नुहोला। अनि हामी दुईजनाको ब्याक टु ब्याक 3वटा म्युजिक भिडियो भइसकेको छ। हामी दुईजना पनि नयाँ आर्टिस्टै हौँ होइन, जे होस् अगाडि बढ्दैछौँ, हामी सबैजनालाई सपोर्ट गर्नुहोला, यति नै भन्न चाहन्छु।
त्यो पनि चेक गरिदिनु होला।
Thank you guys, thank you so much, thank you.
Thank you.
Thank you.
Thank you.